91 वर्षीय उपमेयरले जितिन् कोरोनाभाईरस्, भन्छिन् ‘डराएन भने जितिन्छ कोरोना’। 91 वर्षको बुढो शरीर तर वीरगञ्ज महानगरपालिकाकी उपमेयर। यो परिचय बोक्ने उपमेयर शान्ति कार्कीको परिचयमा अब थप एउटा पंक्ति थपिएको छ। उहाँले कोरोनाभाईरस् संक्रमणलाई पराजित गरेर संक्रमण मुक्त हुनुभएको छ। संक्रमण देखिएको 16औं दिनमा कोरोना संक्रमण मुक्त हुँदै उहाँले कोरोनाभाईरसलाई पराजित गर्नुभएको छ। उहाँ आज बिहिबार अस्पतालबाट घर फर्किँदाको क्षण कुनै ठूलो सफलता प्राप्त गरे भन्दा कम थिएन। उहाँको लागि अनि उपचारमा संलग्न चिकित्सक तथा हजारौं शुभेच्छुकका लागि। उहाँमा कोरोना संक्रमण भएको गत वैशाख 21 गते पुष्टि भएको थियो। तर संक्रमण पुष्टि हुनु 4 दिन अगाडि नै अर्थात् वैशाख 17 दिउँसो 4 तिर उहाँलाई अक्सिजनको कमी भएपछि घरमै अक्सिजन दिएको थियो र अक्सिजनको लेभल ठिक भएपछि भोलिपल्ट नै अक्सिजन हटाइएको थियो र पछि परीक्षणमा कोरोनाभाईरस् संक्रमण देखिएको थियो। संक्रमण देखिएपछि चिकित्सकको सल्लाहमा छातीको एक्सरे र सिटी स्क्यान गर्दा अवस्था राम्रै देखिएपछि होम आइसोलेसनमा राखिएर उपचार भइरहेको थियो। पछि वीरगञ्ज महानगरपालिकाले वैशाख 24मा घडी अर्बा पोखरी नजिकैको गोपाल मण्डलीमा अस्थायी कोभिड अस्पताल र आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएपछि उपमेयर कार्की त्यसमा पहिलो संक्रमितको रूपमा भर्ना हुनुभएको थियो र यी सबैको करिब 16 दिनपछि आज उहाँले कोरोनाभाईरसलाई पराजित गर्नुभयो। अस्पतालबाट घर जाँदै गर्दा उपमेयर कार्कीले उच्च मनोबल र दृढ इच्छा शक्तिलाई कोरोनाले केही गर्न नसक्ने विचार राख्न सुझाव दिनुभयो। कोरोनाबाट डराउनु चाहिँ हुँदैन, यसलाई जितिन्छ। हालसम्म अविवाहित उहाँ पूर्ण रूपमा राजनीतिमा सक्रिय हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिएर उपमेयरमा विजयी उहाँले झण्डै 6 दशकदेखि निरन्तर रूपमा राजनीतिमा लागेर पनि त्यसअघि कुनै लाभको पदमा बस्नु भएको थिएन।